दर्शकबिन नमस्कार। लक्षण मिडिया युट्युब च्यानलमा जति पनि आबद्ध हुनुहुन्छ, हेरेर बस्नुहुन्छ, जति पनि सब्सक्राइबर हुनुहुन्छ, जति पनि माया गरेर सपोर्ट गरिरहनु भएको छ, तपाईहरुलाई आज एकदमै भिन्दै खालको एउटा प्रतिभाशाली व्यक्तिलाई हामी तपाईहरुको माझमा ल्याएका छौँ।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जति।
उहाँको हामी गीत सङ्गीत लगायत अन्य विविध कुराकानीहरू पनि गर्नेछौँ।
शिशिर भण्डारीलाई फोन गरेको थिएँ।
हजुर,
मैले पहिल्यैदेखि के गीतहरू अब गाउने भन्ने होइन, पहिला पनि त्यस्तो त गीतहरू गाउने अगाडि बढ्ने त्यो पहिल्यैदेखि चाहना थियो होइन। अनि मैले शिशिर भण्डारीलाई फोन गरेको थिएँ उहाँलाई, अनि उहाँले म अलि बिजी छु भन्नुभयो, अनि त्यहाँ चाहिँ गर्नु छोडिदिएँ। अनि एकचोटि अनि उसलाई पनि गरेको थिएँ, लागेको थियो तर उठाउनु भएन, त्यो भाग्य न्यौपाने दाइलाई, उहाँलाई पनि गरेको थिएँ।
तसर्थ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनभने हामीले यस्तै फरक खालका भिडियोहरू, समाजमा घटेका घटनाहरू, तपाईहरुसँग भएका नयाँ प्रतिभाहरू, कुनै पनि क्यारिकेचरहरू तपाईहरुको माझमा हामी ल्याइरहन्छौँ र अपलोड गरिरहन्छौँ च्यानलहरूमा। तसर्थ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने आजको विषयवस्तुतिर लाग्छौँ। आजको विषयवस्तु के छ भने हामी भक्तपुरको चाँगुनारायण नगरपालिकामा आइपुगेका छौँ। तसर्थ हामी एउटा भाइसँग भेट भइसकेका छौँ। भाइभित्र रहेको कला गलालाई हामी सुन्नेछौँ। कला गला भाइले प्रस्तुत गर्नुहुनेछ। तसर्थ भाइलाई स्वागत गर्छौँ।
नमस्ते, मेरो नाम लक्ष्मण भण्डारी। म चाहिँ मेरो घर चाहिँ प्युठान। म चाहिँ अहिले यहाँ जौखेल, भक्तपुर जौखेल भन्ने ठाउँ बस्छु, होस्टेलमा बस्छु। अहिले पढ्दैछु।
पढ्दै हुनुहुन्छ?
हजुर,
कति क्लासमा पढ्दै हुनुहुन्छ नि?
एटमा।
8 क्लासमा पढ्दै हुनुहुन्छ। के छ पढाइ लगायत अन्य गीत सङ्गीत क्षेत्रतिर पनि गाउनुहुन्छ भन्ने सुनेका थियौँ, के छ आज हामीलाई सुनाउनुहुन्छ त?
पढाइ लगायत गीत त त्यस्तो होइन, अलि त्यो कहिलेकाहीँ गाउने, अब यसो उता रमाइलो गर्ने, स्कुलतिर प्रोग्राम हुँदाखेरि गाउँथेँ होइन।
हजुर हजुर।
अब अलिअलि त्यस्तो त धेरै त होइन, ठिकै आउँछ।
अनि घर परिवारमा को हुनुहुन्छ नि?
म पहिला प्युठानमै बस्थेँ। मेरो मम्मी ड्याडी अनि बाढीले घरै बगाएर लगेको अनि लगेको थियो। अनि म चाहिँ दिदीको घरमा गएर बचेको थिएँ। अनि त्यहाँपछि म अनि यता मलाई यता ल्याएर राखिदिनु भयो। अनि म होस्टेलमा बसेर पढ्छु अहिले।
आमा बुवा?
आमा बुवा बित्नुभयो।
दर्शकबिन साथीहरू देख्नुहुन्छ तपाईँहरू, हाम्रो प्युठान जिल्लाबाट आउनुभएको भाइलाई लिएका थियौँ। तसर्थ उहाँको कुरा सुन्दा धेरै एकदम दुःखदायी लाग्यो। मेरो मन पनि एकदमै भकानियो भनौँ। पक्कै पनि तपाईँहरूले पनि तपाईँहरूको मन पनि एकदमै भकानियो होला। बाढी पहिरोले घर बास लगिसकेपछि उहाँ चाहिँ अहिले भक्तपुरमा आउनु भएको छ र होस्टेलमा बसेर पढिरहनु भएको छ। उहाँलाई साथ सपोर्ट जति सक्नुहुन्छ, जति तपाईँहरूले जति सक्नुहुन्छ गर्न सक्नुहुन्छ। तपाईँले गीत सङ्गीत सिक्नु भएको छ?
त्यस्तो म पहिला उमा गएको थिएँ एउटा त्यो सानो प्रोग्राम जस्तै, अहिले नेपाल आइडल जस्तै अहिले सानो डान्सिङ एन्ड सिङ्गिङ सुपर स्टारमा गएको थिएँ।
हजुर हजुर
अनि त्यहाँ गएँ, त्यहाँको चाहिँ टिकट चाहिँ 5000 थियो। अनि मैले 5000 त्यतिखेर गएँ। अनि ऊ त्यो फर्स्टमा गएँ, अनि फर्स्ट राउन्ड पैसा बुकिङ गरेँ, अनि टिकट काटिदिएँ अनि 5000को। अनि म त्यहाँपछि फर्स्ट राउन्डमा गएँ, फर्स्ट राउन्डमा सिलेक्ट भएको थिएँ। अनि लास्ट सेकेन्डमा जाँदाखेरि सेकेन्डमा अनि म आउट भएँ। त्यसमा चाहिँ गोविन्द केसी र आनन्द कार्की हुनुहुन्थ्यो जजहरू होइन।
हजुर हजुर।
अनि त्यहाँबाट म आउट भएँ। तर सानैदेखि चाहिँ मेरो सोच हो कि अब गीत गाउने, अब त्यस्तो त सोच थियो पहिलादेखि होइन। त्यसै पुरा भएको थिएन, अब हेरौँ के हुन्छ।
भनेपछि अब तपाईँले अब साथ सपोर्ट मिल्यो भने गीत सङ्गीत क्षेत्रमा पाइला चाल्नुहुन्छ।
हजुर,
भनेपछि अहिले यहाँ को को हुनुहुन्छ त? अहिलेको बसाइमा चाहिँ यहाँ को को, तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो एउटा दिदी हुनुहुन्छ होइन, यहीँ प्युठानमै हुनुहुन्छ, बिहे भइसकेको छ दिदीको चाहिँ।
हजुर। हजुर।
अनि म चाहिँ सानै त्यही 7-8 वर्षमै होस्टेलमा आएको हो, अनि होस्टेलमै बस्यो होइन, यत्रोसम्म भयो। अब यस्तै अब गीत सित अब कसैले सपोर्ट साथ दियो भने होइन, गीत सित निकालेर यसो अगाडि बढौँला भन्ने त पहिल्यैदेखि यो इच्छा थियो। अब अनि त्यहाँपछि हेरौँ के हुन्छ, के गरिदिन्छ।
भनेपछि हाम्रो दर्शकवृन्दलाई एउटा गीत सुनाइदिनुहोस् न त।
यो चाहिँ नारायण गोपालको हो।
हस्, हुन्छ।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, जति भुलौँ भने पनि गाजलु ती तिम्रो आँखा हो, जति भुलौँ भने पनि गाजलु ती तिम्रो आँखा, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रदी भाका, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रदी भाका, किन आउँछ तिम्रो याद।
पक्कै पनि तपाईँको यो गीतले हाम्रो जति पनि अहिले भिडियो हेरिरहनु भएको छ उहाँहरूको मन पनि पक्कै जित्नेछ, उहाँहरूले पनि मन पराइदिनु हुनेछ भन्ने आशा एकदमै मनभरि सँगालेको छु। अर्को गीत सुनाइदिनुहोस् न त।
फेबतालमा साहिली ढुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सेती नदी साहिली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला।
भन्दै हुनुहुन्छ कुनै पनि गीत सङ्गीत सिकेको छैन, कुनै पनि गीत सङ्गीततिर पढेको छैन भन्दै हुनुहुन्छ, तैपनि यति मिठो स्वरका धनी हुनुहुन्छ। एकदमै मन पर्यो मलाई, तपाईँहरूलाई पनि मन पर्नेछ दर्शकवृन्द साथीहरू। पक्कै पनि एकदमै जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर तपाईँको सहयोग भनेकै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर र आगामी आउने दिनहरूमा पनि अझै नयाँ नयाँ गीतहरू सुन्नको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भाइलाई हौसला बढाइदिनु होला भन्न चाहन्छु। अर्को कुनै छ?
यो चाहिँ पुष्कल शर्माको होइन। ए साथी सम्झनामा आऊ, तिम्रो लागि संसारै रोयो तर तिमी नरोइ नरैजाऊ, टाढा भई खबर पठाए है नजिक भए मलामी पठाए है, नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी।
भनेपछि तपाईँलाई लोकदोहोरी पनि आउँछ, आधुनिकहरू पनि आउँछ, नयाँ पुराना सबै गीतहरू आउँछ होइन? कसरी सिक्नुभयो त? कुनै पनि गायन क्षेत्रमा चाहिँ कुनै पनि क्लास लिएको छैन भन्दै हुनुहुन्छ, तैपनि यति मिठो स्वरमा गाउनुहुन्छ, कहिलेबाट चाहिँ तपाईँ यस्तो गीत सङ्गीततिर झुकाव राख्नुभयो नि?
गीत चाहिँ पहिल्यैबाट सुन्थेँ होइन, सुन्थेँ मैले।
बच्चैदेखिबाट?
गाउँमा आउँदा त यस्तै अब रेडियो सेडियोमा सुनिन्थ्यो होइन। यहाँ आउँदा त्यस्तै मोबाइलमा गीत सुन्ने, अब नयाँ नयाँ र पुरानो सबै मनपर्छ, लोकगीतहरू आधुनिक सबै मनपर्छ गीतहरू चाहिँ।
भनेपछि तपाईँलाई जे होस् नेपाली परिवेशसँग सम्बन्धित गीतहरू गाउनुहुन्छ।
हजुर।
एल्बमहरू निकाल्ने, गीतहरू गर्ने भन्ने मनमा सोच बच्चैदेखि नै थियो।
हजुर, बच्चैदेखि थियो।
भनेपछि आजसम्म तपाईँ पछाडि पर्नुको कारण, पर्दा पछाडि हुनुको कारण कसैको साथ सपोर्ट मिलेन, घर परिवारमा आर्थिक अभावको कारणले पनि तपाईँले गीत सङ्गीतलाई अगाडि ल्याउन सक्नु भएको छैन।
मैले पहिला त्यो उसलाई फोन गरेको थिएँ, शिशिर भण्डारीलाई फोन गरेको थिएँ।
हजुर।
मैले पहिल्यैदेखि के गीतहरू अब गाउने भन्ने होइन, पहिला पनि त्यस्तो त गीतहरू गाउने अगाडि बढ्ने त्यो पहिल्यैदेखि चाहना थियो होइन। अनि मैले शिशिर भण्डारीलाई फोन गरेको थिएँ उहाँलाई, अनि उहाँले म अलिक बिजी छु भन्नुभयो, अनि त्यहाँ चाहिँ गर्नु छोडिदिएँ। अनि एकचोटि अनि उसलाई पनि गरेको थिएँ, लागेको थियो तर उठाउनु भएन, त्यो भाग्य न्यौपाने दाइलाई, उहाँलाई पनि गरेको थिएँ, उठाउनु भएन। अनि पहिल्यैदेखि हो क्या मलाई यो गीतहरूको अलि उ गर्ने अगाडि बढ्छु भन्ने त पहिल्यैदेखि लाग्थ्यो, कसैको सपोर्ट पाइएन होइन। अब चाहिँ हेरौँ के हुन्छ होइन।
भनेपछि हाम्रो भाग्य न्यौपाने टाटटाटो खबर युट्युब च्यानलमा आबद्ध हुनुहुन्छ, उहाँलाई पनि कन्ट्याक्ट गर्नुभएको छ तपाईँले?
हजुर, मैले गरेको थिएँ, उहाँले उठाउनु भएन। मैले धेरैले कन्ट्याक्ट गर्न खोज्थेँ तर त्यसरी ऊ दिनु भएन, चासो दिनु भएन।
ए, भनेपछि धेरैले कन्ट्याक्ट गर्नुभयो तर कसैले पनि वास्ता गर्नु भएन।
हजुर, गर्नु भएन।
तपाईँले के भन्नुहुन्छ? तपाईँले जुन एकदमै सम्झिनुभयो, तपाईँले चाहिँ मलाई केही हौसला प्रदान हुन्छ कि केही साथ सपोर्ट मिल्छ कि भनेर सम्झिनुभयो हाम्रो भाग्य न्यौपाने सर, शिशिर सर लगायत अन्य व्यक्तिहरूलाई पनि तपाईँले सम्झिनुभयो, तर उहाँहरूले चाहिँ तपाईँको फोन रिसिभ नगर्दाखेरि कस्तो महसुस भयो?
होइन, म त्यतिखेर पहिला मलाई कस्तो हुन्थ्यो, पहिला मैले धेरै गीतहरू सुन्थेँ होइन। मलाई पहिला एक दुई तिन दुई वर्ष अगाडि चाहिँ होइन म गाउँछु गर्ने मैले धेरै गीतहरू पनि सुन्थेँ होइन। त्यस्तै गर्ने अगाडि अगाडि बढ्छु भन्ने धेरै लाग्थ्यो क्या। अनि त्यहाँपछि अनि त्यस्तै अब कसले पनि फोन नउठाइदिने, अब त्यस्तै गरिदिने होइन। अनि म त्यहाँपछि अहिले त्यति धेरै गीत नै सुन्न छोडिदिएको थिएँ मैले।
तपाईँको गायन क्षेत्रलाई अगाडि बढाउनुहोस्, मेरो पनि शुभकामना छ हजुरलाई। जति पनि उहाँले सायद हुनसक्छ हजुरलाई नचिनेर पनि हुनसक्छ, हजुरको प्रतिभाहरूलाई नसुनेर पनि हुनसक्छ, या त उहाँ धेरै बिजी भएर पनि हुनसक्छ उहाँहरूले फोन रिसिभ गर्नु नभएको। तसर्थ केही फरक परेन। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ त?
म एउटा प्रमोद खरेलको दाइको सुनाउँछु है त।
हस्।
थोरै। म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ।
एकदमै राम्रो छ। दर्शकवृन्दहरू, तपाईँले देखिरहनु भएको छ हाम्रो प्युठान जिल्लाबाट दुःख पीडाहरू आफ्नो कष्टकरहरूलाई समावेश गर्दै यहाँ भक्तपुरसम्म आउनुभएको छ हाम्रो एकजना भाइ। उहाँ हाल अहिले यतै बसेर पढिरहनु भएको छ। आफ्नो दुःख कष्टहरूलाई आत्मसात गर्दै आफ्नो गीत सङ्गीतलाई पनि सँगसँगै आफूसँगै अगाडि बढाइरहनु भएको छ। तपाईँहरूले पनि अझै यी भाइको गीतहरूलाई अझै पनि सुन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र भाइलाई हौसला दिनुहोला, सपोर्ट दिनुहोला, साथ दिनुहोला, धनले नभए पनि मनले दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि प्युठान जन्मघर तपाईँको?
हजुर, प्युठान हो मेरो जन्मघर चाहिँ।
भनेपछि यहाँ कति वर्ष भयो भक्तपुरमा आउनुभएको?
8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो है। कस्तो छ पढाइ?
पढाइ चाहिँ ठिकै छ।
स्कुलको नाम?
स्कुलको नाम UP English school.
UP English school कहाँ, यहाँ नजिकै हो?
English school. हजुर, माथि हो।
चाँगुनारायण नगरपालिकामै।
यो चाँगुनारायण थिरिएको यहीँनिर छ, माथि नै हो।
ए, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग आफ्नो गायन क्षेत्रलाई पनि अगाडि बढाउँदै गर्नुहोस्। कति वर्ष हुनुभयो अहिले?
म अब 16 लाग्छ।
भर्खरको कलिलो उमेरमा हुनुहुन्छ, कक्षा 8मा क्लास 8मा पढ्दै हुनुहुन्छ हाम्रो प्युठानको भाइले। उहाँले चाहिँ कसैबाट साथ सपोर्ट नमिलेको हुनाले आजसम्म आफूभित्र रहेको गायन क्षेत्रलाई, आफूभित्र रहेको प्रतिभालाई मनमै सँगालेर राख्नुभएको छ। अब भने तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो परेको छ हाम्रो प्युठानको भाइलाई। मनमा कन्जुस नगरिकन आफूभित्र जति सकिन्छ साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हामीले तल भिडियोको मुनिबाट उहाँको मोबाइल नम्बर पनि राखिदिन्छौँ, डाइरेक्टै कल गरेर उहाँलाई डाइरेक्टै कुराकानी गर्न पनि सक्नुहुन्छ, डाइरेक्टै उहाँसँग भेट पनि हुन सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। केही छ सुनाउनु पर्ने?
यो भिडियो हेरिदिएर लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई चाहिँ धेरै धन्यवाद छ, यहाँसम्म उहाँबाट काठमाडौँबाट यहाँसम्म आइदिनु भयो फोन गरेर होइन, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो लक्षण मिडिया युट्युब च्यानलको तर्फबाट।